आलुभन्दा त रत्नौलै बेसी नि हो। पिटिस पिटिस छना अघाउनु भयो, अलिक चाउचाउ खानु न। पिटिस पिटिस छना यता चाहिँ ला उचालिहाल्ने बेहोरै मन पर्दैन। के हो के हो के हो पारा, त्यस्तो नगर्नु। हेलो सम्पूर्ण साथीहरूमा सेवा साथीहरू, न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेकी छु हजुरहरूकी प्यारी आफ्नै रिता कुलुङ राई साथीहरू। अनि आरामै हुनुहुन्छ साथीहरू? म पनि एकदम आराम कुशलै छु आजको मितिसम्म हजुरहरूको शुभ आशिषले साथीहरू। अनि हातमा पनि भारी झुन्डै राखेको छु। यहाँ हेर्नुहोस् न हौ, मेरो त यस्तै छ जिन्दगी। म चाहिँ साथीहरू अहिले कहाँको यात्रामा निस्किएको भने नि, यात्रा भन्दा पनि छोटो छोटै यात्रा हो। यहाँ पल्लो बारी चाहिँ मेरो मूल घरको सासूहरूको बारी हो नि त, धाई खेती लगाउनुहुन्छ धाएर। अनि चाहिँ साथीहरू धाएर खेती लाउनुहुन्छ। अनि म चाहिँ एकछिन भए पनि सघाउनु पऱ्यो आलु गोड्नु भनेर जाँदैछु। अरू खेतालाहरू पनि हुनुहुन्छ अरे। अब मेरो त टोटली सिद्धाइहालेँ शिरदेखि पुच्छरैसम्म। सबै अब आलु गोडेर सिद्धियो। अनि सासूको रहेको छ, एक्लै हुनुहुन्छ। अब के गर्नु, देवर बाबु त्यही त हो, छोरा मान्छे खासै अब बारीको काम त छोरा मान्छेले गर्दैनन्। गर्दैनन् भन्दा पनि मेरो बुढाले त अब सबै नै छोरी मान्छे जस्तो सबै गर्नुहुन्छ। अलिक मेरो देवर बाबु चाहिँ अलिक प्याउले प्याउले पर्नुभयो साथीहरू, कान्छा छोरा भएर होला। अब सानैदेखि घरमा दुःख दुःखै भए पनि अब त्यति काममा चाहिँ नपेलिनु भएको होला हौ। अनि त्यसले गर्दा बारीको काम खासै हेर्दैन, हेर्नुहुन्न। अनि सासू आमै मात्रै, अनि बुढी मान्छेलाई एकछिन सघाइराख्नु पऱ्यो भनेर जाँदैछु साथीहरू। अनि मेरो भ्लग पनि 10 बजी, लगभग 10 बज्यो, यति बेला मात्रै स्टार्ट पनि हुँदैछ साथीहरू। अनि आए के साह्रो हात गल्यो हौ साथीहरू। अनि छोटो छोटो दुई तिनवटा क्लिप्सहरू चाहिँ मैले त्यो भिडियोको लिएको छु साथीहरू। अघि भिडियो भ्लग स्टार्ट नगरिकन त्यो छोटो छोटो क्लिप्सहरू लिएको छु, त्यसलाई पनि म जोड्नेछु साथीहरू। कृपया झिझो झर्को नमानिकन यसो हेरिदिनुहोस् ल साथीहरू। अब एकअर्कामा हामी साथ सपोर्ट गर्दै जानुपर्छ साथीहरू। जति पनि मैले भ्लगमा भनि नै राखेको छु साथीहरू, जहिले पनि होइन, जति पनि हामी नयाँ साथीहरू छौँ, हामी चाहिँ एकअर्कामा एकदम साथ सपोर्टका साथ अगाडि बढ्नुपर्छ साथीहरू। एकअर्काको भिडियो जस्तै अवस्थामा भए पनि यसो चालु गरेर छोडिदिएर होइन, फुर्सद हुँदा सुनिदिएर हेरिदिएर अगाडि बढौँ साथीहरू। बाटो एकदम चिप्लो छ आमै साथीहरू, यहाँबाट लडियो भने त चाक त हमर हुन्छ नि हो। अनि मैले यो बोरामा चाहिँ के बोकेको भने नि साथीहरू, होम डेलिभरी यहाँ अब पर पैकार ऐकार गर्नुहुन्छ एकजना बहिनी। अनि मेरो बडै दैनिकी रूपमा मर्चा चलाउनुहुन्छ नि त, म हल्का फुल्का मर्चा चलाउँछु, त्यस्तै ठुलो बिजनेस त होइन। अनि मर्चा हल्का फुल्का बनाउँछु, अनि मेरैबाट चलाउनुहुन्छ, राम्रो उठ्छ, तपाईँकै मर्चा राम्रो उठ्छ भनेर माग्नुहुन्छ सबैजनाले। अनि चाहिँ लगिदिँदैछु साथीहरू। अब त्यही हो, त्यस्तै त्यस्तै हो। अब मेरो आजको भिडियोहरू के कस्तो हुन्छ हजुरहरूमा दैनिकी रूपमा राख्दै आएको छु होइन, राख्ने नै छु। हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, अझ पनि आशावादी छु, धेरै साथ सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एकदम हजुरहरूले माया गरिदिनु होला मलाई। हजुरहरूको माया बिना चाहिँ, सपोर्ट बिना चाहिँ म कदापि अगाडि बढ्न सक्दिनँ। यति भन्दै साथीहरू केही छिनमा भेटौँ ल। मेरो हात पनि गल्यो।
हाम्रो मम्मीले चाहिँ घर लिप्नु रहेछ गाइस, हेर्नु न।
यस्तै छ साथीहरू, के गर्नु, धुलो उडेर एक दिन दुई दिन लिप्नु ढिलो भयो भने के हाल हुन्छ घरको साथीहरू। लिपिसक्नु भइसक्यो। अब यो ओछ्याउँ।
Candy, how are you? Fit and fine, love you.
यो क्यान्डीलाई तपाईँले कमेन्टतिर भाइरल बनाउनु भएछ त।
छ्या,
मैले कसको कमेन्टमा देख्दै थिएँ, ए त्यो लाउरेको बुढीहरू फसाउँछ भन्नेमा मैले उमा देख्दै थिएँ।
कसलाई? यसलाई?
अँ, तपाईँले कमेन्ट गर्नुभएको रहेछ नि, क्यान्डी उत्तानो फर्केको मैले त्यहाँ देख्दै थिएँ कमेन्टमा।
अँ होइन, यो क्यान्डीले माया गर्नु मसार्नु मन लाग्छ, युट्युबमा पनि ल्याउनु मन लाग्छ कि। अनि यो क्यान्डीले उचालिहाल्ने बेहोरै मन पर्दैन।
अँ, चलाएपछि त्यो त्यस्तो पल्टिहाल्छ।
के हो के हो के हो पारा? त्यस्तो नगर्नु ल अबदेखि ल। मै यसलाई चाहिँ अब बच्चा नपाउने सुई लगाइदिनुपर्छ, दिमाले पनि हेर्नु भ्याउँदैन।
अँ, त्यस्तै गर्नु।
अब तेरो ड्याडी त्यही हो, छोरा मान्छेको कुद्ने काम कति पर्छ पर्छ। अम्मामामा, हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मेरो देवर बाबुको किचन कहिले बनिसक्ने काम गर्दै हुनुहुन्छ। यहाँ खेताला हुनुहुन्छ आज पनि? मलाई त थाहा ए हो रहेछ, खेतला हुनुहुँदो रहेछ। ल ल ल ल ल, ठिक छ ठिक छ ठिक छ, राम्रो। यता चाहिँ अलिक बढाउनु भएको हो कि साथीहरू भर्खर। हुनु त सानो किचनमा पनि मान्छेले निर्वाह चाहिँ गरेको हुन्छ, अब बढाइहालेछन्। जे होस् झ्याल चाहिँ खतरा राखेर यस्तै छ। घुमी घुमी अब भिडियो गरौँ। यता हुनुहुन्छ, यता हाई भनिदिनु। यता भानु हो यहाँ देवरको नाम चाहिँ। मेरो देवर सबै मेरो प्यारो प्यारो देवर बाबुहरू। अब के गर्ने, यस्तै छ, राम्रो कन्टेन्ट छैन अब किचन देखाउँदै भ्लग साथीहरू। यहाँ चाहिँ रहेको छ कुखुराको खोर, यो पनि उड्छ भन्दै थिएँ, अब कता फ्यालेर उँधो जाने बाटो बनाउने भन्दै थिए देवर बाबुले। ल हो त्यसरी उँधै भ्याउँदाखेरि त हो त्यो बाटो पनि सिनिक्कै बढाल्दा हुने नि, भ्याइसक्दै छैन।
त्यही त, म त अलि अलि गर्दै अब भोलि चाहिँ फुलहरू रोप्नु पर्यो भनेर सोच्दैछु।
अँ अलिक रोप्नुपर्छ।
सिङ सिङ मात्रै छोडिराख्नु पर्यो, कोमाले हेर्नु सक्नुहुँदैन। बाबा नबस्ने हो।
अँ सिन त्यो फुल्ने खालको होइन कि सिनवाला चाहिँ।
म बसेको भए त म गर्थेँ नि।
अन्त त हौ अब के छोरा मान्छेको त अब कहाँ हौ, साध्यै छैन, कहाँ कहाँ उफ्रेर पुग्छन् पुग्छन्। यो कुहिरो चाहिँ के? हाम्रो सासूको खेतालाहरू चाहिँ आइसक्नु भएछ साथीहरू। हाम्रो सासु आमालाई चियापानी लागेछ साथीहरू, आज त मात्नु भएछ। अब खेतलाहरू मात्रै काम गर्नु होइन। कहाँ खानुभयो हाम्रो आमाले? कहाँनिर? ला साह्रै पो मात्नु भएछ त हौ। अँ मातेकै हो। लु हाई भनिदिनु भ्लगमा। यता केटी हो सन्जिता, एकदम जागरको साथ। आमा यो रत्नौलो चाहिँ के साह्रो, आलुभन्दा बेसी रत्नौलो रहेछ साथीहरू। म चाहिँ अब मेलोमा पसेँ, तिन तले टारमा यहाँ एकदमसँगले अब गर्नुपर्ने हुन्छ काम। आलुभन्दा त रत्नौलै बेसी नि
रत्नौलै बेसी छ।
हो,
काँटाले तर यसरी पक पक दिँदा राम्रो छ।
त्यही त। हामी चाहिँ चिया पिउन बसिरहेछौँ साथीहरू। आजको मौसम क्लियर छ, राम्रो सफा। यहाँ सबैजना बसिरहेछौँ है यसरी। पिटिस पिटिस छ न है भनिदिनु न।
हाई,
पर के अरे साउदीमा भाइले हेर्छ नि मेरो युट्युब, के भन्न चाहनुहुन्छ छोरालाई?
ह्याप्पी बर्थडे डल्ले।
अनि कहिले उसको ह्याप्पी बर्थडे आउँदैछ?
गयो।
ए कहिले गयो?
अस्ति।
नि बिचरा आमाले धेरै सम्झेको छ है डल्ले कान्छालाई। हामी चाहिँ खाजा खानु निस्केको। यहाँ चाहिँ आलुभन्दा धेरै रत्नौलो भन्ने चिज छ, हेर्न सक्नुहुन्छ। के गर्नु, आँखै ड्याम भइसक्यो, दिमाग खराब पानको पराक भइसक्यो साथीहरू। होइन न?
दिमाग झन् खराब भयो।
अनि यो त झन् बाक्लो छ त, उकालो जति आयो त्यति। आमामामामा, होइन कसो भयो? बरु उतल धेर थिएन हौ साथीहरू रत्नौलो, यहाँ पो ज्यादा रहेछ त।
अनि मेरो सासूले कहिले सक्नुहुन्छ होला ए? म त आज एक दिन मात्रै सघाउनु पनि भ्याउँछु। अब मेरो पनि के के कामहरू छ। म आजको मौसम घामसाम देख्ने कुरा छैन। यहाँनिर नाना यति लसुन रोप्नु भएको रहेछ नि हाम्रो सासूले।
रोपेको रहेछ
लसुन पनि गोड्ने बेला भएछ हौ।
झारले पुरिलो।
खै धम्मै नि लै लै। अनि बिचरा यो आलुको मुन्टा मुन्टा लगेर तरकारी खानुपर्ने। मेरोमा पनि जति छ तर गोलभेडा छैन नि त। हामी चाहिँ यसरी साथीहरू सबैजना बसेर नास्ता गर्दैछौँ है। उठ्यो चाउचाउ, सुत्यो चाउचाउ, बस्यो चाउचाउ। अलिकति म पिटिस पिटिस छना अगाउनु भयो, अलिक चाउचाउ खानु न। पिटिस पिटिस छना। यता चाहिँ नुन लग न, नुन नुन।
किन हौ? सबैजना नुन खानुहुन्छ?
खाइँदैन।
मलाई त एक मकै सार्दै है, अघि पनि धित मरेन चियाले, एक मकै खान्छु।
एकछिन म कन्फ्युज भएँ।
साथीहरू हामी चाहिँ खेतलापात बिदा गरेर आमा छोरी चाहिँ लाग्दैछौँ घरतर्फ। पानी पनि छिटाउँदैछ साथीहरू। अनि मैले चाहिँ डोकोमा चाहिँ अलिअलि पुरानो आलु रहेछ सुँगुरलाई बोकिदिएको, अनि खान्द्राङ खुन्द्रुङ बोतलहरू पनि बोकिरहेको छु साथीहरू। अब म हल्का फुल्का पैकारी पनि गर्छु, अनि बोतलहरू चाहिरहन्छ नि त साथीहरू, तपाईँहरूलाई थाहै छ। म जहिले मेरो दिनचर्या भनेको चाहिँ कटेजतिरै बित्ने गरेको छ। लाल कान्छी सिरियलमा जस्तो लाल जेठी कटेज हो मेरो नेम, कटेजको नेम चाहिँ। साथीहरू अब यस्तै छ, दुःख जेलो गरी खानै पर्यो। अनि हामी चाहिँ अब बिदा भएर हिँडिसकेको छौँ, घर पुग्नु अब 15-20 मिनट त लाग्छ भन्दै साथीहरू अब आजको भिडियोहरू के कस्तो भएको छ त्यो खासै अब याद खबर भनेको छैन, तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला। थुक पनि आयो साथीहरू बोल्दा बोल्दै। भन्दै भन्दै साथीहरू अब यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much. अनि भोलिको न्यू भ्लग अर्ग्यानिक भ्लगको साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ सास पनि बढ्यो, अब छुटौँ होला साथीहरू। मेरो भिडियो चाहिँ अब यतिमै इन्ड गरेँ है साथीहरू, भोलि भेटौँ। हस् बाई भन बाई छोरी यता
बाई बाई, धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभएकोमा।
मेरो तेमालाई भन
मेरो देमालाई सब्सक्राइब गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
सबै है।
भोलि कुरा गर्छु।